यस्तोबाट यस्तो बनाइयो, के भयो, कसरी भयो, भ्लगमा भनिहाल्ने छु। हजुरहरूलाई स्वागत छ च्यालेन्जको दोस्रो दिनमा। हजुरहरू आराम सन्चै हुनुहुन्छ होला, म पनि आराम सन्चै नै छु। मलाई जहाँसम्म लाग्छ हजुरहरू पनि कसरी भयो भनेर जान्न चाहनुहुन्छ होला या छक्क पर्नु भएको होला। आउनुहोस्, भ्लगलाई अगाडि बढाउनु भन्दा अगाडि पहिले भिडियोलाई लाइक अनि लेखेर कमेन्ट गरिदिनु होला, साथै रिपोस्ट र कपी लिङ्क पनि गरिदिनु होला। आजको मिनी भ्लग चाहिँ बिहानबाट सुरु हुन्छ। आफूले गर्ने काम साथै विभिन्न क्रियाकलापहरू पनि गरिन्छ र अब पालो खाना खाने, खाना खाएर काममा जानुपर्ने हुन्छ। मैले पनि बिहान मात्रै सुनेको यो खबर। अब यस्तो कुरामा नाइ भन्न सकिँदैन, यो चाहिँ हाम्रो गाउँको परम्परा हो। हामी काममा पुग्ने साथै काम सुरु गरियो। कसरी भयो त यो? करिब बेलुकाको 7:30 बजेको थियो। ठुलो हावाहुरीसँगै पानीको पनि वर्षा भएको बेलामा घरको च्यादर उडाइएको मात्र हो। मान्छे नबस्ने हुँदा त ठिकै हुन्थ्यो, तर एकजना बुढो मान्छे बस्ने भएका यो काम चाहिँ आज हामीले छिट्टै नै सक्नुपर्ने। मान्छेले हो भोग्नुपर्ने हरेक दुःख कष्टहरू। यदि खाना लाउन बस्न नपर्ने भएको भए मानिसले दुःख कष्ट गर्नुपर्ने थिएन होला सायद। यस्तो भनाइले त वस्तु बराबर भइहाल्यो नि त। मैले काम गर्दै गर्ने क्रममा घरबेटी बाको पुरानो फोटो अनि घरभित्र पुरानो नोट देखेँ। बस त्यो नोट नेपाली थिएन अनि गएको उमेरलाई सम्झेर पनि त भएन। हजुरहरूसँग कुरा गर्दै गर्दा खाजा पनि खाने बेला भएछ। हामीले कामहरू चाँडो चाँडो सकाएर हामी पनि आफ्नो घरतर्फ लाग्यौँ। च्यालेन्जको दोस्रो दिनमा चाहिँ आजको भ्लग कस्तो लाग्यो त? भिडियोलाई लाइक लेखेर कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ, आइडी फलो, भिडियोलाई सेयर रिपोस्ट पनि गरिदिनु होला। एन्ड बबाई है त गाइस।